एकदमै। हजुर दर्शकवृन्द, तपाईँहरूलाई चोभारको मञ्जुश्री गल्छीबाट यो दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई। अहिले यहाँ चाहिँ नि सतर्कताको लागि प्रहरीले यो पुलको माथि कसैलाई चाहिँ नि बस्न दिएको छैन। त्योभन्दा पर मात्र हामीलाई दृश्याङ्कन गर्नलाई चाहिँ नि यहाँ दिइरहेको छ। यहाँबाट हामीले दृश्य चाहिँ नि खिच्न कसरी मिल्छ यसो हेर्दैछौँ हामी। नजिक पनि जान दिइरहेको छैन, एकदम भेल बगिरहेको छ। यो चोभारको गल्छी हो। त्यहाँबाट सायद यो चाहिँ नि अहिलेसम्म चाहिँ ठुलो बाढी हुनुपर्छ। यो मन्दिरको तलको सतलसम्म पनि फैलिएको छ यो। अब नजान्दै है, नजान्दै गरिरहेको छ। यहाँ मान्छेहरूको पनि भिड अहिले भइरहेको छ, जुन सबैजना दृश्य कैद गर्नुमै व्यस्त हुनुहुन्छ। यो वागमती नदीको भेल हो यो, जुन अहिले निकै बढेको अवस्था छ। अझ हामी माथिबाट कोसिस गरिरहेछौँ देखाउन। हामीले यो मञ्जुश्रीको गल्छीबाट देखाउँदैछौँ, जुन चाहिँ यो नदी चाहिँ चोभार गणेश मन्दिरको तल्लो तट जुन चाहिँ सतल छ, त्यो सतलसम्म पनि आएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ। सम्भवतः यो इतिहासकै ठुलो बाढी हुनुपर्छ। यो जुन तपाईँहरूले दृश्य देखिराख्नु भएको छ, सुखा बन्दरगाह हो। सुखा बन्दरगाह त्योभन्दा तल जुन छ सिहान, त्यो पनि पुरै डुबेको अवस्था छ। र यो हामीले दृश्य चोभार गणेश मन्दिर, हामीले कोइना गणेश पनि भन्छौँ। बहाव निकै बढेको छ।
यो उपत्यकाको पानी निस्किने यो एकमात्र ठाउँ हो जुन अहिले तपाईँहरूले देखाइरहेका छौँ हामीले। यो मञ्जुश्रीले चाहिँ नि खड्गले काटेर निकास गरेको जुन ठाउँ छ, यो मञ्जुश्री गल्छी पनि भनिन्छ यसलाई। यहाँ अवस्थित कोइना गणेश पनि रहेको छ। अहिले जुन तपाईँहरूलाई दृश्य देखाइरहेको छु, गणेशको मन्दिरको मुन्तिरको सतल जुन छ, एक तल्ला जति माथिसम्म पानीको बहाव बढेको हामीले दृश्यमा पनि देखिरहेका छौँ। अहिले केही मात्रामा पानी कम भएको, पानी परेको कम भएको भएर यहाँ मान्छेहरूको आवत जावत पनि धेरै निकै बढेको देखिन्छ, जुन तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहाँ अवलोकन गर्न आउनेको भिडै भइरहेको छ अहिले। जुन योभन्दा माथि भैँसीपाती, त्यसपछि चोभार, किर्तिपुर, पाङ्गा, चौदहदेखिका व्यक्तिहरू यहाँ आइरहेको हामीले देखाइरहेका छौँ। यो